त हेर्दा हेर्दा के रियली पुरै उसले बिचरा बचाउन खोज्दा खोज्दा बिचरा वा लर हाल्न खोजेर चाहिँ कि बिचराले, तर सकेन। उसले यत्रो 72मा उसले बचाउन त 50 भयो भने 25जना भयो भने बचाउन खोजेको हो कि उसले बिचरा, उसले आफ्नो ज्यानको पर्वाह नगर्ने, तर सकेन बिचरा। त्यहाँबाट खाली खुट्टा यस्तरी दौडेर हेर्दा यहाँ मान्छेहरूले हेरिरहेको थियो कि यहाँ त कोही आउने सम्भवै कसैले आँट गरेन कि। त्यहाँमाथि आँट गर्ने बेला पनि कसैले ए आउनु न दिँदा नि यस्तो मानव त कसैको लागि छैन तपाईँहरूको लागि भन्दा पनि कोही आएन कि। एक्लै तानेछु, कसरी तान्नु, यत्रो आयो पुरै त उसोहरू सब फालिदिन्छु होइन, मैले त काँडाहरू मतलब गरेको छैन कि मैले चाहिँ मान्छे त मैले बचाउन त कसरी सक्ने।
आगो दन्किरहेको प्लेनभित्र बचाओ बचाओ भन्दै जलिरहेका व्यक्तिहरूलाई देखेपछि विकासले मोबाइल तेर्साएर भिडियो खिच्न थाल्नु भएन। अन्य धेरै व्यक्तिहरूले मोबाइल तेर्साएर भिडियो मात्र खिच्नुभयो, रमिता मात्रै हेर्नुभयो। तर त्यही बिचमा एकजना यस्तो व्यक्ति विकास, जसले हिम्मत देखाउनुभयो, साहस देखाउनुभयो र धेरै व्यक्तिलाई बचाउने प्रयास गर्दा गर्दै पनि उहाँले बचाउन नसके तापनि ती व्यक्तिहरूलाई पूर्ण रूपमा जल्न भने दिनु भएन। कसैलाई घाइते उद्धारसम्म गर्न सक्नुभयो, सफल हुनुभयो, तर यति बेला उहाँहरूको उपचारका क्रममा ज्यान गएको भन्ने हामीले सुनेका छौँ। धेरै व्यक्तिहरूलाई जलिरहेको अवस्थामा आफ्नै काँधमा राखेर बाहिरसम्म निकाल्नुभयो। कति बेला कस्तो अवस्थामा विकासले उद्धार गर्नुभएको थियो, आज यिनै विकासको साहसलाई म तपाईँहरूमाझ देखाउँदैछु। भिडियोलाई पुरा हेर्नुहोला। विकास बस्याल हजुरको नाम।
हजुर
भाइ तिमीलाई धेरै धेरै धन्यवाद। तिम्रो नाम विकास होइन?
हजुर बस्छ
विकास के? विकास बस्याल। अहिले सामाजिक सञ्जालभरि उहाँको चर्चा पनि छ।
यहाँ घाम तापिरहेको थिएँ म, घाम त ताप्दा ताप्दा म यस्तो चिया खान चाहिँ यहीँबाट अगाडिबाट के उताबाट कस्तो मजाले आइरहेको थियो बिचरा। उसले धेरै कोसिस गरेको बिचरा, उसले बचाउनलाई धेरै ल्यान्डिङ गर्नलाई उयो पारेको भित्र यो उसमा ल्यान्डिङ गर्न खोजेको उसले बिचरा लास्टको त्यो पाङ्रा हुन्छ नि अगाडिको पाङ्रा तलपट्टि ठोक्किने बित्तिकै ऊ ब्रह्मै भइदियो कि।
त्यही भित्तामा ल्यान्डिङ गरेको।
हेर्दा हेर्दा मैले त पुरै मैले यस्तो लाइफ त कसैले देखेको छैन कि। हेर्दा हेर्दा दौडेको मान्छे आँखाले देखेर शुद्ध पनि पछि म हटेन कि।
नजिकैबाट आफ्नै आँखाले देख्नुभयो।
त्यहाँबाट खाली खुट्टा यस्तरी दौडेर हेर्दा यहाँ मान्छेहरूले हेरिरहेको थियो कि यहाँ त कोही आउने सम्भवै कसैले आँट गरेन कि। त्यहाँमाथि आँट गर्ने बेला पनि कसैले ए आउनु न दिँदा नि यस्तो मानव त कसैको लागि छैन तपाईँहरूको लागि भन्दा पनि कोही आएन कि। एक्लै तानेछु, कसरी तान्नु, यत्रो आयो पुरै त उसोहरू सब फालिदिन्छु होइन, मैले त काँडाहरू मतलब गरेको छैन कि मैले चाहिँ मान्छे त मैले बचाउन त कसरी सक्ने। त्यही पनि अब त्यो त पहिले त्यस्तो भइसक्यो, दुर्घटना भइसक्यो। त्यही पनि सकेसम्म मैले एउटा मानवता भनेको एउटा उसले मात्रै त्यति मात्रै हेल्प मैले धेरै गरेको, त्यति मात्र मैले त्यति नराम्रो गरेँ होइन। अरू मान्छेहरूलाई एउटा टिकटक बनाएर बसिरहेको छ कि मान्छे, एउटा जनालाई आउनु न हजुरहरू प्लिज आइदिनु न, मानवता भनेको हजुरहरूसँग तपाईँको बाबुआमा दिदीबहिनी कोही छैन भन्दा नि आएन कि, त्यस्तो भन्दा नि आएन।
आएन।
लास्ट टाइम म एक्लैले अब म यता व्हिलचेयर खोज्न जाने कि मान्छे निकाल्ने कि व्हिलचेयर निकाल्ने, व्हिलचेयर खोज्न जाने। लास्ट टाइम मलाई व्हिलचेयरको मतलब भएन, म गएँ आधी बाटो, त्यो आधीमा फेरि सेती थियो कि बिचमा नआएर गयो, उता गयो तानियो मान्छे बिचरा एउटा झन् मान्छे त्यो मान्छेलाई मात्र हो कि तान्न नसकेको, अरूलाई देखे अनुसार मैले सबलाई ताने, एकजनाले त्यत्रो ताने, तर लास्ट टाइम मेरो केही सिप लागेन। दुईजना अझ भएन अनि हस्पिटल पनि लिएर गएँ दुई जिन्दोलाई, तर लास्ट टाइम बचाउन नि उसलाई दिन सकेन किन अति नै भयो पुरै जाम गरेँ। कसैले एउटा
दुईजनाको चाहिँ सास थियो निकाल्ने बेला भन्नु।
हजुर सास थियो हजुर, कसैले त्यहाँ यसरी आँट पनि गरेन भन्छ
एकछिन अरू नबोलिदिनु न प्लिज, अरू नबोलिदिनु एकछिन है, एकैछिन।
मान्छेहरूले भन्छ कि कति छ्या घिन लाग्यो अरे, आलो मान्छे भर्खरै त्यस्तो देखिरहेको छ घुट्न, मान्छेहरूलाई टिकटक बनाउनु पायो घिन लागेर ए आउनु न उठ। मैले काँधामा मान्छेहरूले नबोक्ने मान्छेले मैले काँधा हालेर बोक्दा नि, हजुर काँधा हाले मान्छे मरिसकेको मान्छेलाई नि काँधा नहाल्रे नबोक्रे त्यसरी मलाई भनेको के।
रियल हिरो चाहिँ यसलाई भन्नुपर्छ कि बिचरा रियल हिरो भनेको हामी हो नि त सर।
तर म पछि तर तिनीहरूलाई मैले भनिदिएको के
यत्रो मान्छेहरू
तर उसले चाहिँ सिङ्गलै गरेको त्यो चाहिँ अरू कोही आएन कि दुई चारजना साथमा कोही आएन।
तपाईँहरू चाहिँदैन भने चाहिँदैन, तपाईँले हेल्प गर्न सक्नुहुन्न भने सक्नुहुन्न भने मै गर्छु बरु भनेर म आफू केटी सबभन्दा केटीलाई देख्ने बित्तिकै हो त्यो उयो यहाँबाट देख्ने बित्तिकै केटीलाई देख्ने बित्तिकै गएको मान्छे मैले नाइ भनेर त्यहाँ जान सक्थिनँ नि त, सानो उस मेरो उस थिएन नि त, अरू पनि जान सक्थ्यो नि त। तर म एक्लै जब एउटा बाजेले झन् पानी नहालिदिनु भन्दा भन्दा त्यो बाजेले बिचरा पानी हालिदिएको झन् दन्केर झन् बिचरा त्यही लास निकाल्ने 8जना त निकाल्न सक्यो, तर त्यहाँभन्दा अरू बढी निकाल्नै सकेन कि। एउटा बाजे बिचरा यत्रो दाइ अङ्कल त बिचरा त्यो फुल्लिएर उसरो रातो पुरै रोस्टै भइरहेको थियो कि। त्यस्तो भन्दा नि यो हेल्पमा त कसैले हेल्पै मागेन, पुरै बिचरा मोबाइलै समातेर बसिरहेको थियो कि।
त्यत्रो भन्दैन
सबले मोबाइलले रमिता हेरे, खिचे मात्रै, बनाए मात्रै, तपाईँ एउटा साहसी व्यक्ति जो नडराइकन यही ठाउँमा तपाईँ बस्नु भएको थियो, यही ठाउँबाट तपाईँ आगो लाग्दासम्म पनि, आगो दन्किँदासम्म पनि तपाईँ त्यहाँ गएर सकेको आफूले गर्नुभयो र यहाँ चोट पनि लागेको छ दर्शकबिन उहाँको यतातिर यहाँनिर ददल्किनु भएको छ, सायद आगोको रापले पनि पोलेको हुनसक्छ, यता पनि छ।
खिचे मात्रै, टिकटक मात्रै बनाए, आफू भाइरल अझ आँखा पोलिरहेको छ कि त्यो आँखाले राम्रोसँग अझ भरै पाएको छैन कि मैले केही पनि।
भनेपछि तपाईँले त्यो साहस देखाउनु भयो र आज त्यही साहसले गर्दा विकास भनेर अहिले धेरै सामाजिक सञ्जालमा पनि उहाँ भाइरल हुनुहुन्छ।
त्यही माथि एउटा कुरा भन्न चाहन्छु, यो एयरप्लेनहरू चाहिँ यो पुरानो विदेशबाट यसरी चाहिँ पुरानो यो एयरप्लेनहरू यो उसहरू चाहिँ यसरी ल्याउने काम चाहिँ नगरौँ।
नगरौँ के होइन,
त्यही माथि पुरानो अर्काले त्यो बेटी उस गरेर त्यो बेटी मात्रै बिग्रेर त्यो बाहिरको जहाज नेपालमा लिएर त्यो चाहिँ काम नगर्नु, किनकि नेपाली मान्छेहरू कति घटना अहिले त्यसरी नै भयो नि त, त्यसरी कसैको पनि नहोस्। कसै आमा बाबु बिचरा अहिले कति बिचरा रोइरहेको होला, बिचरा कति मन दुख्यो उस भइरहेको होला। मेरो अहिले त आँसु झर्छ भनेपछि म
नरुनु बिचरा, प्रत्यक्ष देख्नुभयो नि त उहाँले है, प्रत्यक्ष देख्नुभयो।
छोड्दै छोड्दै सर यस्तो सुन्नु, मेरो कुरा सुन्नु न, यो हाम्रो नेपाल भनेको सर होइन,
तर मागेर लिएर
ठिक छ ठिक छ।
नरो
त्यो एयरप्लेन चाहिँ नयाँ सकेसम्म नयाँ ल्याइदिनु पऱ्यो, त्यही हो।
जस्तो हामीहरू होइन
मलाई अरू के त्यो विचार, मलाई अरू केही चाहिँदैन कि।
नरो भयो
तैँले गरिस् नि धेरै राम्रो गर्यो, अरूले
तैँले गरिस् नि भइहाल्यो नि त।
होइन, ठिक छ ठिक छ।
गर्दैन।
आफूले मान्छेले जति सक्छ त्यति
होइन, उहाँले उहाँको जस्तो हिम्मत सायद कसैको हुन्छ।
मैले लाइफ दिने बेला मेरो पीडा के भयो होला
हामी हो नि त साथ दिएको त फेरि उसलाई, हामी त साथी हो नि त, हामी त एउटै ग्रुप हो नि त
हो,
किनकि धेरैले पुकारे होइन सर, होइन आउनुहोस्, किनकि क्लिप किन
सर।
तपाईँहरूको ग्रुपमा पनि उहाँले लिड गर्नुभयो नि त
बनाउनुहुन्छ,
लिड चाहिँ हाम्रो
होइन?
उनीहरूले गरिरहेको थियो, उसले
लिडर चाहिँ ऊ हो कि,
हो
नै गरिरहेको
लिडर चाहिँ ऊ हो,
हो,
स्टार्टिङमा।
मेन यो गयो अनि पछि हामीले चाहिँ
किनभने ऊ त हाम्रो साथी हो, उसले गरेको देखेर हामी पनि गएको हेर्नु है सर। सर यो नेपालमा चाहिँ यस्तो भयो कि सर पुरानो प्लेन बाहिरबाट लिएर आएर रङ मात्रै लाएर चलाउन मिलेन नि त, मान्छेको ज्यान गयो नि त सर।
जति पनि क्लिपहरू थियो
यो त सब सरकारले उसो यिनीहरूलाई भन्नुपर्छ कि सर, यस्तो हुन्न के, हेर्दै हेर्दा अनि बचाउनु अनि नरोके
बिचरा, त्यो एयरप्लेन हेर्दा हेर्दा बचाउन खोजेको हो कि बिचरा, उसले नै बचाउन खोज्दा खोज्दा नि बिचरा उसले बचाउनै सकेन कि।
एकछिन नबोल्दिनु न तपाईँहरू, नबोल्दिनु न, न विकास उठा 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 विकास
अनि यसलाई नरो भनेको के, नरो के विकास
दाइसँग
ओए नरो के।
कस्तो हेर्दा हेर्दा के रियली पुरै उसले बिचरा बचाउन खोज्दा खोज्दा बिचरा वा लर हाल्न खोजेर चाहिँ कि बिचराले, तर सकेन उसले। यत्रो 72मा उसले बचाउन त 50 भयो भने 25जना भयो भने बचाउन खोजेको हो कि उसले बिचरा, उसले आफ्नो ज्यानको पर्वाह नगर्ने, तर सकेन बिचरा।
पाइलटलाई चाहिँ सल्युट गर्नुपर्छ क्या सर, किनभने उसले बस्ती बस्ती बचाएर होइन, आफू त मऱ्यो मऱ्यो, अरूलाई तर नमारिकन आफू मऱ्यो हो क्या सर।
सल्युट छ मेरो। त्यहाँमाथि कोसिस पनि दुईजनालाई नै कोसिस गरेको, कोहीले अगाडि बसेर त्यो बिचरा जिन्दो लासलाई पनि शुद्ध कसैले हेल्प गर्न सकेन कि।
पाइलटलाई चाहिँ सल्युट हान्नुपर्छ कि हामी सबले। सकेन कि सर। यत्रो युवकहरू थियो कि यत्रो उसहरू थियो, तर हामीसँग पनि थियो नि त मोबाइल त, तर हामीले पनि भिडियो गर्न सक्थ्यो नि त, तर हामीले गरेन कि भिडियो, किन हामी
भिडियो गरेन कि हामीले।
चाह्यो भने त मैले सबभन्दा रियल दिएँ त मान्छे मैले गर्न सक्थेँ नि त मेरो मोबाइल नभए।
यसले गर्थ्यो नि त भिडियो, तर हाम्रो सोचे त्यस्तो भएन कि।
तर मोबाइलमा मेरो भिडियो गर्ने त्यहाँ केही मैले मान्छे यहाँ देख्ने बित्तिकै त्यो देख्ने बित्तिकै मैले मान्छेले आफैले होस पाएको थिएन कि, त्यस्तो समय भइसकेको थियो कि। त्यहाँमाथि आएर त्यत्रो योबाट चोर साइडबाट आएर यहाँ पानीमा यत्रो जुन कसैले पानी दिएन कि, पानी दिनु न दिँदा नि यहाँ मुख पुरै च्याप्पा भइसक्यो। त्यत्रो उहाँ गर्ने हस्पिटल जाँदा नि त्यत्रो भनेको छु, कसैले आफ्नै मतलब कारको मान्छेहरू बसेर साइडमा मजाले बसेर पार्किङ पनि साइडमा पनि छोड्दैन कि। त्यस्तो हुँदा पनि बिचरा त्यो मान्छे त्यसरी बिचरा उसले मऱ्यो कि बिचरा।
उहाँ हो नि त रियल हिरो होइन? आजभोलिको मान्छेहरूमा कति स्वार्थ छ, मान्छे तडपिरहेको हुन्छ, पानी पानी भनिरहेको हुन्छ, तर कसैले पानी एक मुठी पानी पनि दिँदैन कि। तर उहाँले यही हाम्रो पछिल्तिर दर्शकवृन्द दन्किरहेको आगोले राप राप भएको त्यो ज्वालामुखी जसरी बलिरहेको प्लेनमा भित्र छटपटाइरहेका ती यात्रुहरूलाई बचाउने
बिचरा
नरो नरो विकास
हरदम प्रयास गर्नुभयो। तर बचाउन उहाँले कसैलाई नसके पनि डढ्न भने जल्न भने पूर्ण रूपमा दिनु भएन। उहाँले धेरैलाई आफ्नै हातले ती लासहरू काँधमा बोकेर बाहिर निस्किनु भयो र एम्बुलेन्समा राखेर अस्पतालसम्म पुर्याउनु भयो। उहाँ हो लिडर, उहाँ हो साहसी व्यक्ति।
छोडिदे।
साहसी हजुर
दर्शकवृन्द, तपाईँहरूले मान्नुहुन्छ नि उहाँलाई
अघि आउने मान्छु।
हो, हाम्रो हामी त मान्छु नि सर।
होइन?
ऊ
एकदम गुड हो
तपाईँ के भन्नुहुन्छ?
हाम्रो लिडर हो होइन।
सुजन गुरुङ,
सुजन
एकछिन एकछिन, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई एकदम मेन हिरो हो, उहाँ त रियल हिरो हो। उहाँ जस्तो होइन अरू पनि युवाहरू थियो यहाँ, 100जना थियो, 150जना थियो, सबै हामी जस्तै युवा थियो, उनीहरूले पनि त गर्न सक्थ्यो होला नि।
पछि मात्रै उहाँलाई साथ दिनुभयो नि तपाईँहरूले होइन?
पछि चाहिँ नि हामी गएर उहाँ
तर हिम्मत चाहिँ सुरुमा देखाउने उहाँ हो नि,
सँगै थियो कि हामी सँगै
हजुर हो,
आधी
थियौँ, सँगै थियौँ।
हिम्मत देखाउने उहाँ हो नि।
घन्टा अगाडि मात्र भएको भए पनि, आधी घन्टा मात्र अगाडि भएको भए नि बिचरा त्यो दुईजना बाँच्न सम्भव धेरै थियो कि।
किनकि यो सशस्त्र आउनुभन्दा अगाडिको
त्यही आधी घन्टा गुहार माग्दा सुत्दा बिचरा गइसक्यो कि बिचरा। त्यही उसले गर्दा राप मोहे त मान्छे मोहनी बेला भइसक्यो जस्तो भइसकेको थिएँ म। रापले पुरै पोलिसक्यो, अहिलेसम्म पोलिरहेको थियो, माथि भूत पोल्यो। त्यही पनि म पछि हटेन कि, अझै यस्तो गरी गरी पनि गएँ कि म अझै। त्यहाँदेखि आउनु न दिँदै कोही आएन। त्यस्तो भने मानवता भनेको मान्छेको कसैमा रहन्छ कि।
मान्छे छैन।
म मान्छे म सानो भए तर मेरो मन त्यस्तो नराम्रो केही छैन होइन। म कुकुर अब यो सेतीमा कुकुर झर्दा त म निकालिदिने मान्छे, मान्छे हेर्दा म कसरी बस्न सक्छु म?
सही हो। गुहार माग्दा हेल्पिङ भन्ने एउटा मान्छेसँग
मानवता भनेको यस्तो हो दर्शकवृन्द, उहाँ जस्तो
सब आफूलाई टिकटकमा भाइरल बनाउनु पाउँछु, म टिकटक बनाउनु पाएँ भने अझ भन्न मैले सुनेको पनि अझ म त रियल त देखेन, तर तिनजना उही को जाने भिडियो बनाउने बेला नि खसेँ भन्ने बिचरा भन्नाले माछा मार्न मलाई त्यो हिजो बेलुका मलाई माछा मार्न जाने नि दाइले भन्यो, म गएन बिचरा, गएको भए मेरो हालत म मर्थेँ होला कि, तर किनकि गएन म त्यतिखेर, त्यो थाहा पाएर म गएको नि होइन। तर त्यस्तोसम्म बिचरा सोध्ने मान्छे बाँचे त्यहाँ उस चलिरहेको तैपनि आउनु नदिँदा नि मान्छे बाँचेर त्यस्तरी रुँदा नि फेरि कोही आएन कि बिचरा।
हिजो त अब रातभरि नै तपाईँलाई निद्रा पनि परेन होला।
म त्यही भएर मलाई चाहिँ उहाँ पारी गएको थिएँ म, अनि गएँ म त टेन्सनले के हो यो थाहै पाएन, म त राति आएँ। यो भाइलाई अझ मलाई जान दिन्छ कि दिनुहोस् भने त्यसलाई नि बिचरा उसो गरेर चाहिँ त्यसले जानै नदिरहेछ मलाई, यहाँ सेतीमा जान्छु भनेर कोसिस गरेको छु जानै दिएन त्यसले, बिचरा चुप लाएर सुत्यो रहेछ। अनि म चाहिँ
तपाईँलाई याद भए अनुसार तपाईँले ठ्याक्कै कतिवटा शवहरू निकाल्नु भयो होला?
टोटल मैले 8वटा तान्न त कोसिस गरेँ, तान्दै तानेर नि दुई तिन पहिला सुरु त मैले लेडिजलाई निकालेको, खास त लेडिजलाई निकालेँ, तर पछि लास्टमा तान्दा तान्दा त्यस्तो हेल्प माग्दै उता झन् पानी हालिदियो कि उनीहरूले, पानी हाल्दै झन् सानो बोलेको आएको पनि झन् ठुलेर झन् म त त्यहीँ नजिक यहाँ र यत्तिकै नजिकमा पनि जान सकेन कि, त्यत्तिकै उसमा उनीहरूले झन् पानी हाल्दै झन् हेल्प माग्दै झन् कोही पनि आएन, एक दुईजना आएको थियो, आउँदा आउँदा उनीहरूले
8वटा शव आफैले है? भित्र छटपटाइरहेकाहरूले बचाउ बचाउ भन्दा फेरि तपाईँ भित्र जानुभएको थियो निकाल्न,
गुहार गुहार
हजुर झन् ठुलो बोल्यो।
तर पानी हालिदिइसकेपछि झनै ठुलो आगो बल्यो, तपाईँ भित्र जान सक्नु भएन।
भित्रबाट गुहार गुहार भनेको थियो कि
तर म गएँ, तर पुरै मैले 8जना निकालेँ भनेपछि मैले लगभग 12-15जना नर्मली
एकैछिन बरु पानी नहालिदिएको भए त्यो निकाल्न सक्नुहुन्थ्यो जस्तो लाग्छ
हामी सबै
निकालिदिन्थेँ कि
यो भागमा भएको सर सकिन्थ्यो हामीले
आइसकेको थिएँ, हामी सबै
है।
निकाल्नु, यो
आइसकेको थियौँ,
म चाहिँ उता।
किनकि हामीलाई सब
भागमा भएको जति पनि सकिन्थ्यो।
हामीलाई
13जना निकालेको
गलियो थाहा थियो नि त।
निकाल्न छिर्नै दिएन नि त हामीलाई।
हो भनेपछि यो सकेकै हो क्या।
अनि त्यहाँपछि
कतिपय उतातिर खस्नुभयो, कतिपय यता
यता हो
दुईजना अड्किनु भयो,
खस्नुभयो होइन?
प्रायः जस्तो धेरै उता खस्नु भयो क्या बिचरा, उनीहरू त सिर्फ उताको भित्तामा ठोकेर उनीहरू यता आउनुभयो
पुच्छर उता पऱ्यो, दुईजना उता अड्किनु भयो, टाउको यता पऱ्यो, बिच भागको जति पनि पऱ्यो सबै खोल्सामा गयो।
मेन चाहिँ पाइलट चाहिँ मजाले गयो बिचरा,
उनीहरू चाहिँ, तर उनीहरू चाहिँ पाइलटहरू उसहरू चाहिँ मेन मेन परेको चाहिँ सबै मेन बिचमै पऱ्यो, न त अरू चाहिँ त्यो धक्का उता पारीको धक्कामा लाउने बेला उनीहरू पारीबाट यता फालिने बेला उनीहरूको दुईजना मात्रै जलिरहेको थियो, त्यो जल्दा जल्दा तिनीहरूलाई ताने यता कपाल सपाल सानो बच्चा हो बिचरा, बच्चालाई मात्रै उस गर्ने बित्तिकै मैले दुईजना जिन्दो भएर मैले आफ्नै काखमा यस्तरी राखेर मैले त्यो तल राख्न पनि सकेन कि, राखेको। अनि गाडीले फेरि जोलिङमा नि यति यति उफ्राएर थियो, अनि त्यही कारणले पनि झन् बित्यो होला कि बिचरा। मलाई त्यो लाग्यो हस्पिटल गएको एक शब्दमा मैले सब पार्किङ दिनमा सब मैले गाडी नै रोकिदिएको थिएँ कि, त्यस्तो हुँदा नि अझै डक्टरले बिचरा एक शब्दमा बुझेर बिचरा डक्टरले भित्र लाँदा लाँदा बिचरा लास्टमा म यहाँ आएर एकचोटि डक्टरले भेट्न जान्छु, मसँग न साधन त न के थियो केही छैन, मोबाइल छैन केही छैन मसँग, भएको भए नि मैले मोबाइल भिडियो नि गर्थेन केही नि गर्थेन। रियल्ली अझ यस्तै दिलामा हेरेको म झन् त्यो जलेको देखेर मान्छेको झन् म झन् अझै होसमै छैन कि, तर होसमा त उसमा त छु, तर अडिन सकेँ तर होसमा छैन कि, ठाउँमा छैन कि, म कहाँ हो कहाँ म त। त्यही पनि अहिले पनि सपना जस्तो उस लाग्छ कि मलाई
अझै पनि सपना जस्तो लाग्छ सबै कुराहरू।
ब्लाइन्ड भयो
ठ्याक्कै तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो र कसरी तपाईँको आँखा प्लेनमा पर्न गयो?
झन् लिएर देख्दा त डाइरेक्ट त्यहाँ घाम तापिरहेको थियो, घाम ठ्याक्कै यताबाट लगाइरहेको थियो, ठ्याक्कै घाम यस्तो चिया खाना थियो, डाइरेक्ट उताबाट ल्यान्डिङ अलिकति यताको साइडको चाहिँ यस्तो कोल्टे भएर आइरहेको थियो कि
कोल्टी भएर आयो कि
कोल्टे पर्दै आइरहेको थियो?
उताबाट यस्तो कोल्टे भएर यताको यो साइड चाहिँ चलेकै थिएन, पङ्खा चाहिँ यताको उसको चाहिँ चलेकै थिएन।
एउटा पङ्खा चलेको थिएन कि,
उसले खास त उता बिचरा उसले बचाउन खोजेको हो, धेरै बचाएको नि त्यहाँ सिर्फ त्यहाँ नर्मली गएर रोकेको भए नि उता स्पिडमा गएको उता जान्थ्यो, पुरै जान जान्थ्यो।
एउटा साइडको पङ्खा चलेको थिएन तपाईँले
चलेको
एउटा पङ्खा
हेर्दाखेरि?
चलेको थिएन।
खास उसले ल्यान्डिङ गर्न खोजेको रहेछ यहाँ, तर उसले उता यता पठाइदिँदाखेरि लास्टमा उसले अब बाइक गाडी त होइन नि त, नर्मल त गाडी गएर भित्तामा ठोकेर त उसो गाडी डाइरेक्ट त कहाँ एयरप्लेन जस्तो गाडी त्यो एयरप्लेन बच्चा जस्तो एयरप्लेन चलाएर यसो गरेर त्यहाँ झार्ने त यो नर्मल पोसिबल त काम छैन नि त।
अनब्यालेन्स।
तर उसले बिचरा धेरै कोसिस गरेको बिचरा उहाँ माथिबाट डाइरेक्ट त्यस्तो ल्यान्डिङ उसो उसले बचाउन खोजेको, धेरै बचाउन खोजेको, तर लास्टमा तलको टायर र उस परेर हेर्दै हेर्दै कि यहाँ आएर छुट्टेको यत्रो घुम्दै घुम्दै यहाँ पुगिदिइरहेको। हेर्ने बित्तिकै मैले त केही त उसै गरेन कि, मैले त केही सोचेन, चप्पल केही मैले चिया हातमा गिलासै थियो, गिलास पनि कता फाल्दै थाहै छैन। त्यहाँपछि आएको मान्छे डाइरेक्ट आयो, तान्दैछु आउनु न दिँदैछु, कोही आएन कि, तान्दैछु तान्दैछु त्यो सबै बेलसँग सिल बेलसँग छ कि, सबै सिल
कोही आएन, कोहीले भने मानेन।
भिडियो गर्न मात्रै हल्का, भिडियो गर्न मात्रै।
बेलसँग आफूलाई भिडियो त।
म दर्शकवृन्द फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहसी व्यक्ति विकास अहिले पनि उद्धार कार्यमा निरन्तर खटिराख्नु भएको छ र हिजो उहाँ आफैले पहिलोपटक प्रत्यक्ष रूपमा देख्ने व्यक्ति भएको हिसाबले धेरैले देखे होलान्, तर धेरैले मोबाइलले तस्बिरहरू खिच्नमा नै व्यस्त देखिए। तर उहाँ त्यस्तो एउटा साहसी व्यक्ति जो दन्किरहेको आगोको रापमा परेर धेरै व्यक्तिहरूलाई बचाउने प्रयास गर्नुभयो र बचाउन उहाँले नसके पनि जल्न भने दिनु भएन। जलिरहेको त्यो लासलाई पूर्ण रूपमा जल्न नदिएर बचाउने प्रयास हरदमसम्म गरेर उहाँले निकाल्नुभयो लास र अस्पतालसम्म पुर्याउनु भयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु विकास, तिम्रो यो साहसलाई।
हजुर।
Thank you.
विकास के नाम, पुरा नाम?
बस्याल।
विकास बस्याल। हस्, हुन्छ विकास, अहिले बिदा है।
हस् त।
हस्।